हामी आज एउटा महत्त्वपूर्ण क्षण हो। इतिहासमा हरेक दिन त्यति महत्त्वपूर्ण हुँदैनन्, हुन जरुरी पनि छैन, तर कुनै कुनै दिनहरू निकै महत्त्वपूर्ण हुन्छन् र त्यो कति महत्त्वपूर्ण थियो त्यो भविष्यले निर्धारण गर्नेछ। आजको दिनको महत्त्व निश्चय पनि भविष्यले निर्धारण गर्नेछ, यो कति महत्त्वपूर्ण छ। धेरै पक्षहरूलाई समसामयिक राजनीति र आगामी दिशा र यो हाम्रो राज्य अभ्यासमा रहेका कमी कमजोरीहरू यसलाई वास्तविक लोकतन्त्रमा रूपान्तरण गर्न के गर्नुपर्छ भन्ने आफ्नो दृष्टिकोण धारणाहरू राखेर संक्षिप्तमा राखेर हाम्रा प्रस्तोता लोकतान्त्रिक राजनीतिक प्रणाली र शासकीय स्वरूपको रोडम्यापको प्रस्तोताले यहाँ व्यक्त गरिसक्नु भएको छ। अब हामी संक्षिप्तमा मञ्चासीन विशिष्ट व्यक्तित्वहरूका संक्षिप्त भनाइहरू यस विचार उप लिनेछौँ र तत् बेलासम्म पत्रकार मित्रहरूलाई धैर्य धारण गरेर यो सम्प्रेषणलाई एकदमै जुझारु तपाईँहरूले सम्प्रेषण गरिदिनु हुन म विशेष विनम्र अनुरोध गर्दछु र यही क्रममा संक्षिप्त भनाइराख्दिन म यो सबै क्षेत्रलाई समेटौँ। यो खालि राजनीति भनेको अघि हाम्रो प्रस्तोताले भन्नुभयो, यो चाहिँ पत्रकार मित्रहरूसँग पनि अनुरोध गर्नुभयो, त्यस्तै कला क्षेत्रबाट हुनुहुन्छ आज हामीसँग। म कलाकार तारा केसीज्यूलाई आफ्नो संक्षिप्त भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
मञ्चासीन विशिष्ट व्यक्तित्वहरू लगायत उपस्थित हुनुभएका सञ्चारकर्मी मित्रहरू र यहाँ हलमा उपस्थित हुनुभएका सबै समादरणीय व्यक्तित्वहरूमा म तारा केसीको हार्दिक नमस्कार, न्यानो अभिवादन। हुन त यहाँ सबै विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ। विशिष्ट व्यक्तित्वहरूमा मैले आफ्ना एक दिन आजबाट सुरु भयो कि भन्ने कुरा मलाई डाक्टर कमलराजको भनाइबाट लागेको छ। यो यस अर्थमा पनि के पटक पटक व्यवस्था फरिँदा पनि अवस्था किन फेरिएन? प्राकृतिक रूपमा, भौगोलिक रूपमा अथाह अथाह सम्पदाहरू पाएर पनि फेरि पनि हाम्रो नेपालीहरूको अवस्था सधैँ किन दुरावस्थामा रह्यो? नहुनुको कारण, विकास नहुनुको कारण के के रहेछ त? ती कुराहरू पनि हामीले यो रोड म्यापमा आएका कुराहरू डाक्टर कमलकै मुखबाट हामीले सुन्न पायौँ। यी सुनिरहँदा पटक पटक व्यवस्था परिवर्तन गर्यौँ भनेर कुर्लनेहरूलाई सम्झिँदा, हेर्दा र बुझ्दा आज जुन राजनीतिक अवस्था छ, खिचातानी छ, लुछाचुँडी छ, देशलाई चोक्टा चोक्टा पारेर खाँदा पनि नअगाउने, देशलाई हाँक्छु भन्ने गिद्धहरू भन्न रुचाउँछु म हुनुहुन्छ। अब साँच्चै नै हामी नेपाली जनताले, चेतनशील जनताले, अझ भनौँ युवाहरूलाई सम्बोधन गर्नुभएको छ उहाँहरूले। अझ म भनौँ, म त कला क्षेत्रको मान्छे, एउटा हिस्साको जिम्मा मैले पनि लिनुपर्छ। तसर्थ सम्पूर्णमा अब एकजुट भएर आजको यो विशेष दिनबाट एउटा प्रण गर्दै उहाँले औँलाएका कमी कमजोरीहरू, राज्यलाई विकसित बनाउन नसक्ने, नेपालीहरूलाई सुखबाट वञ्चित गराउने अवस्था र व्यवस्थाबाट अब हामीले विकल्प खोज्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने हामीले यसलाई मनन गर्दै आज जुन रोड म्याप प्रस्तुत भएको छ, त्यो रोड म्याप जुन उद्देश्यले ल्याइएको छ, त्यो उद्देश्य पूर्ण रूपमा सफल होस्, त्यसका लागि हामी सबैजना लागौँ भन्ने आह्वान गर्दै म यो रोड म्याप सफलताको शुभकामना दिँदै आफ्नो छोटो मन्तव्य टुङ्ग्याउन चाहन्छु।
धन्यवाद मित्रलाई। कार्यक्रमका सभापति हाम्रो डाक्टर कमल सर, त्यस्तै गरेर प्राध्यापक डाक्टर प्रेम शर्माज्यू, प्राध्यापक डाक्टर गोविन्दमान सिंहज्यू एउटा कानुन बन्यो भने धेरै खुसी भएको छन्। त्यसले के गर्छ, के न्याय दिलाउन सक्छ? यो कुराहरू सबैले बुझ्नु जरुरी छ। र अर्को संविधान संशोधनका कुराहरू छन्। यो भ्रष्टाचारबाट जोगिनको लागि भनिएको एजेन्डा हो या साँच्चैकै यो देशमा निकम्मा भएको यो समानुपातिक व्यवस्थादेखि भ्रष्टाचार, अन्याय, अत्याचारदेखि लिएर विभिन्न अनियमिततालाई रोक्नको लागि नाकाम भएको हो, यसमा हामी समीक्षा गर्नु जरुरी छ। हामीले जाने बुझेकै कुरा हो, अहिले डाक्टर साहबले पनि भनिसक्नु भएको छ, केन्द्रीय र स्थानीय सभा चाहिँ जरुरी हो। प्रादेशिक जुन सरकार छ त्यो निकम्मा भइसकेको छ, औचित्यहीन बनिसकेको छ। 20 जना मन्त्री देशले पाल्नुपर्ने भयो प्रादेशिक हिसाबले। अझ कति मन्त्री बनाउने हो त्यो पनि थाहा छैन। यो देश त तपाईँ खल्तीको कानुनले चलिराखेको छ। विधि विधान कुनै पनि चोरलाई पक्रिनु पर्यो भने प्रहरीले चोरभन्दा टाढो हुनुपर्छ। यहाँ त कानुन कानुनमा छिद्र पारिएको छ। त्यो छिद्र पारिएको कानुनमा खेल्ने र त्यसलाई चाहिँ जलाउने, अझै पनि तपाईँको नेपालमा यही संविधानलाई स्वीकारेको स्थिति पनि छैन, तरल स्थिति छ। सङ्घीय कानुनहरू अझै बनिसकेका छैनन्। अनि कसरी यो व्यवस्थालाई सफल मान्ने? त्यस कारणले हामी सम्पूर्ण नेपाली जनता स्वतन्त्र ढङ्गले पनि यो यस बहसमा उत्रिनु जरुरी छ। पार्टीमा थोरै आफ्नो आश देखेकाहरू, सम्भावना भएकाहरू पार्टीको वकालत गरेर हिँडेको छन्, तर पनि स्वतन्त्र रूपले हिँड्ने मान्छेहरूले, देशको चासो व्यक्त गर्नेहरूले अब यो व्यवस्थाको विकल्प के हुन सक्छ त्यसमा सोच्नुपर्ने बेला आएको छ। र अर्को कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको कुराहरूमा पार्टीका नेताहरूले बिचबिचमा व्यक्त गर्छन्, पत्र पत्रिकामा लेख्छन्, तर किन अभियान अथवा त्यसमा कार्यक्रममा किन लाग्दैनन्? यो आफू चाहिँ बन्ने बेलामा शक्तिशाली बन्ने, अर्को जाँदा निरीह पठाउने व्यक्तिवादी शासन, व्यक्तिवादी प्रवृत्तिले गर्दाखेरि देश थिलो थिलो भइसकेको छ। त्यस कारणले सम्पूर्ण पत्रकार मित्रहरूलाई पनि यो विषयमा बहसलाई जनसमक्ष पुर्याउनको लागि विशेष अनुरोध गर्दै मैले डाक्टर साहबले बडो मिहिनेत साथ लेख्नुभएको ब्रह्मास्त्र किताब जुन त्यो यसो ल्याउनु त एउटा
किताब।
यो ब्रह्मास्त्र अस्त्र कतिखेर चाहिन्छ, सानो सानो अस्त्रले नभएर अब ब्रह्मास्त्र नै चलाउनु पर्ने भयो भनेर डाक्टर साहबले यत्रो पुस्तक तयार गर्नुभएको छ। यो पुस्तक जनजनमा पुग्नुपर्छ, विश्वविद्यालयको युवाहरूले पढ्नुपर्छ, बौद्धिक जमातले यो अध्ययन गर्नुपर्छ र यसमा के छ, यसले उहाँले के दिन चाहनुभएको छ, यसको सत्य तथ्य कुराहरू छलफलमा ल्याइनुपर्छ भन्दै मैले यहाँ सम्पूर्ण पत्रकार मित्रहरू र आयोजकले मलाई यो केही कुरा राखिदिनु अनुरोध गर्नुभएको र अवसर दिनुभएकोमा धन्यवाद ज्ञापन गर्दछु। हस्, नमस्ते।